नमस्कार। भर्खरै म झापा क्षेत्र नम्बर 5 को चुनावी रणमैदानबाट फर्केको छु। यस पटकको चुनावको इपिसेन्टरका रूपमा झापा क्षेत्र नम्बर 5 लाई हेरिएको छ, किनभने यहाँ आम्ने सामने भएका छन् पूर्व प्रधानमन्त्री तथा एमालेका नेता केपी शर्मा ओली र 5 वर्षको कार्यकाललाई बीचैमा छाडेर यहाँ चुनाव लड्न आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। यही चुनाव लड्नका लागि उनी मेयर पद त्यागेर रासोपामा रातारात प्रवेश गरेर झापा आई उम्मेदवारी दिएर चुनावी सरगर्मी ह्वात्तै बढाए। त्यसो त यहाँ नेपाली काङ्ग्रेस, नेकपा, भर्खरै खुलेको हर्क साम्पाङको दल श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका उम्मेदवारहरू पनि छन्। तर यी दुई हेभीवेट उम्मेदवारहरूको चर्चाले उनीहरूको चर्चा अलिकति मधुरो सुनिएको छ। अब चुनाव आउन धेरै दिन बाँकी छैन र यहाँ झापा 5बाट चुनिनेछन् कि केपी शर्मा ओली कि बालेन्द्र शाह। केपी शर्मा ओलीको राष्ट्रिय राजनीतिको लामो करियरको सम्भवतः यो चुनाव अन्तिम हुनेछ, किनभने उमेरका कारण पनि अब उनी विश्राम लिने अवस्थामा पुगेका छन्। अर्कातिर राष्ट्रिय राजनीतिको प्रवेश बिन्दु मानिएको यो चुनाव बालेनका लागि ज्यादै महत्त्वपूर्ण छ। यी दुई मध्ये कसले बाजी मार्ला भन्ने सर्वत्र चासो र आकर्षणको विषय भएको छ। के भएको रहेछ भनेर म झापाको क्षेत्र नम्बर 5 को सबै गाउँ सहरको सबै इलाका र बस्तीहरूमा पुगेँ। त्यहाँको खेत खलिहान, चिया चौतारा र अरू धेरै ठाउँहरूमा म पुगेपछि अवस्था चाहिँ असाध्यै तरल भएको पाएँ। यही बुझ्न भनेर म झापा क्षेत्र नम्बर 5 को चारै पालिका, दुईटा नगरपालिका, दुईटा गाउँपालिका छन् त्यहाँ, चारै ठाउँमा पुगेर त्यहाँको सबै उमेर समूहका मतदातासँग भेट्ने कोसिस गरेँ, कुराकानी गरेँ। जसरी भात पाकेको छ कि छैन भनेर थाहा पाउन केही सिता छाम्यो भने थाहा हुन्छ कति पाक्यो कति पाकेन भनेर। त्यस्तै केही नमुना मत सर्वे जस्तो गर्ने क्रममा पटक पटक चुनाव जित्दै आएका केपी शर्मा ओलीको यो क्षेत्र र झापा जिल्ला लालकिल्ला भनेर एमाले भन्दै आएको यो क्षेत्रको अवस्था तीव्र गतिले बदलिरहेको मैले पाएँ। केपी ओलीका लागि झापा नयाँ होइन, किनभने 12 वर्षको उमेरमा तेह्रथुमबाट उनी यहाँ झरेका थिए। उनले राजनीति यहीँ गरे, यहीँ हुर्के, यहीँ बढे र 48 सालदेखि पटक पटक 64 सालको अपवादलाई छोडेर ठूलो मतान्तरमा चुनाव जित्दै आएका छन्। उनले यहाँका हजारौं मतदातालाई व्यक्तिगत रूपमा चिन्छन् होला। झापाको विकासमा उनले धेरै मेहनत गरेको पनि देखिन्छ र धेरै मतदाताले उनलाई व्यक्तिगत रूपमा सम्बन्ध राख्ने सामर्थ्य पनि राख्छन्। अर्कातिर बालेन यहाँका होइनन्, उनले सामान्य मतदातालाई चिन्दा पनि चिन्दैनन् र उनले झापाका लागि अहिलेसम्म केही गरेका पनि छैनन्, किनभने गर्ने परिस्थिति र पोजिसनमा उनी थिएनन् पनि, छैनन् पनि। तर पनि यी दुई नेताको नेक टु नेक प्रतिस्पर्धा यहाँ देख्न सकिन्छ र दिन बित्दै जाँदा र चुनावको मिति नजिकिँदै गर्दा अवस्था दिनका दिन बदलिरहेको देखिन्छ। यसको आभास भएरै होला केपी शर्मा ओलीले सामान्यतया नगर्ने घर दैलो कार्यक्रम पनि यसपटक गरे। बालेनको त यसको आभास भएरै होला केपी शर्मा ओलीले सामान्यतया नगर्ने घर दैलोको कार्यक्रम पनि यसपटक गरे। ओलीको घर दैलो कार्यक्रम चलिरहेको थाहा पाएपछि बालेनले अन्यत्रको कार्यक्रम छोट्याएर केही दिन आफू पनि त्यहाँ बसे र घर दैलो गरे। धेरै मतदाताहरू खुलेर कसलाई भोट हाल्ने भन्न चाहँदैनथे, किनभने उनीहरूले नयाँलाई हेरौँ, निर्णय गरिसकेको छैन, के हुन्छ थाहा छैन भन्ने उत्तर दिए, जसले पहिला चाहिँ निर्धक्कसँग एमालेलाई भोट हालेका थिए। त्यसो हुँदाहुँदै पनि एमालेको बलियो सङ्गठन छ यहाँ, ठुलो साङ्गठनिक ढाँचा भएका कारण धेरै कार्यकर्ताहरू पनि छन् र ओलीलाई बाबै बा भनेर उनीहरूले स्नेहका साथ धेरैले माया पनि गर्छन्। ती कार्यकर्ताहरू घर घर, गाउँ गाउँ, दैलो दैलो पुगेर मतदातालाई रिझाउन, फकाउन, मनाउन गइरहेको देखिन्थ्यो। 24 गतेको जेनजी आन्दोलनमा भएको आगजनीको प्रमुख योजनाकार बालेन हुन् र उनी केपी ओलीसँग व्यक्तिगत रिसिबी साध्न मात्रै होइन, एमालेलाई नियोजित रूपमा सक्ने एउटा ठूलो षड्यन्त्रको हिस्साका रूपमा उनको उम्मेदवारी यहाँ आएको हो भन्ने उनीहरूको बुझाइ छ। अर्कातिर बालेन शाहको पक्षधरहरूले केपी शर्मा ओली 23 गतेको जेनजी आन्दोलनमा भएको हत्याको मुख्य जिम्मेवार व्यक्ति भएको र उनकै हटका कारण देशले मुठभेडको स्थिति निम्त्याएको जिकिर गरिरहेका छन् र उनीहरू पुरानो जमेर बसेको राजनीतिलाई सफा गर्नका लागि बालेनको उम्मेदवारी अपरिहार्य भएको र उनको जितले नयाँ पुस्ताको राजनीतिमा भएको हस्तक्षेपलाई सुनिश्चित गर्ने ठान्छन्। झापा क्षेत्र नम्बर 5 को विभिन्न मतदातालाई भेट्ने क्रममा र घर दैलो अभियानलाई नजिकबाट निहाल्ने क्रममा सङ्कलन गरेका केही भिडियो फुटेजहरू अब म प्रस्तुत गर्छु जस्ताको तस्तै।
ओलीले गर्ने हो यसपालको भोट सूर्यमै हाल्ने हो, घर त हिले हो चाहिँदैन केही पनि ओलीले जिते भो हो, चाहिँदैन केही पनि ओलीले जिते भो। यसपालिको भोट चाहिँ घामैमा हाल्ने हो, घामैमा हाल्ने हो, विकासका लहर ओलीले ल्याउने हो, घर त हिले हो चाहिँदैन केही पनि ओलीले जिते भो हो, चाहिँदैन केही पनि ओलीले जिते भो।
भोट माग्न आएछन् मान्छे?
अस्ति आउनुभएको थियो, माओवादी पार्टीबाट चाहिँ आउनुभएको थियो।
माओवादीबाट आउनुभएको थियो। अनि के भन्नुभयो यहाँले?
अब के भन्ने, अब पार्टी चिनेकै छ, हामीलाई थाहा छँदैछ। अब हाम्रो पार्टी एमाले हो, त्यो कुरा अब थाहा छँदैछ। अब उनीहरू हुन्छ भनिदिउँ, अब हुन्छ भन्न त पाइयो नि त।
हो नि। अनि यहाँ बालेन पनि आएको थियो?
बालेन त मान्छे नचिन्ने, त्यस्तो मान्छेलाई नि भोट दिन्छ त
चिन्दैन।
उसलाई। अनि भोट चिन्ने मान्छे नचिन्ने मान्छेलाई जब सुकुम्बासी गरिब दुखीहरूलाई चाहिँ डोजर लगाएर उठाउने डढाउने सबै उसलाई देशै सबै सखापै पार्ने मान्छे त्यो के मान्छे हो त? त्यसलाई पनि मान्छे भनेर त्यसलाई भोट दिने त उसैले हो।
उनले गरे हो र? ए
यो जेनजी भन्न यो एकैचोटि यो सुन्दै नसुनेको पार्टी एक्कासी आयो। अब त्यो हाम्रो थाहै थिएन। आज अब 56-57 वर्ष पुग्यो यो जेनजी भन्ने सुनेको पनि थिएन। अब आफूले जब भोट लाउन थालेपछि एमालेमा लाग्यो, यताउति गएर हात त अन्त जाँदैन, सूर्यमै हो।
यहाँ धेरै हावा चलेको त घन्टीमै छ।
हो, तपाईँको मनले चाहिँ के भन्छ?
म पनि घन्टीमै मन त त्यतै छ मेरो हजुर।
ए हो, यहाँ चाहिँ किन तपाईँलाई घन्टी मन पर्यो, किन अरू मन परेन भनेर सोध्यो भने के भन्नुहुन्छ?
पुरानाले केही गरेनन् नि त, केही गर्न सकेनन् नि। राम्रो गर्छु भन्नेलाई चाहिँ लाँदा पक्राउँदै हाल्दै गर्छन्। अब जुन नगर्ने दिन गर्छु भनेर त्यो पहिलेदेखि आएका 35 वर्षदेखि अगाडि आएकाले अहिलेसम्म दुनियाँ भ्रष्टाचार मात्रै गरेका छन्। यो हामीले जनतालाई त केही छैन, उल्टै ऋणमा फसाएका छन् यिनीहरूले। केही महँगी केही हामीलाई कमी छैन, के महँगी बढेको बढेको छ, काम गर्न सकिँदैन, खाने उपाय छैन। अनि म त अब बदम सदम लिन्छु भने अपरेसन गरेको छु, मेरो पेट चारैपट्टि भुँडी काटेको छ।
हो,
4-5 किलो बदम ल्याएर गाउँमा डुलेर बेच्छु, न खर्च टर्दैन, पानीको पैसा दिनु पऱ्यो, बत्तीको पैसा दिनु पऱ्यो, खानु पऱ्यो, फोहोरको पैसा दिनु पऱ्यो।
ए
बुढी रोगी छ,
ए
बुढी आफू यस्तो अवस्था छ। मेरो पेटहरू नि कस्तो छ यहीँ।
ओहो, के भएको?
केही काम गरे हुँदैन अल्सर भएर
के अल्सर भएर? ए, अनि नयाँ सरकार आयो भने चाहिँ गर्ला कि भन्ने तपाईँलाई?
केही गर्ला कि भन्ने आश छ, गर्दा आखिर के उनीहरूकै आफ्नै मात्रै पेट भर्ने होला नि, र पनि विचार गरौँ न, युवाहरूले खाउनु भनेर चलाउनु भनेर चाहिँ विचार गरेको हो।
ए, त्यस्तो छ। अनि यहाँ सल्लाह हुन्छ कि तपाईँको आफ्नै कुरा हो यो?
हजुर, आफ्नै कुरा मात्रै हो।
या अलग अलग आफ्नो आफ्नो विचारले दिन्छन् भोट?
यहाँ घन्टीमा पनि छन्, उता सूर्यतिर पनि छन्।
ए, चुनाव चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
घन्टीले जित्छ जस्तो लाग्छ मलाई त अहिलेको माहौल हेर्दा चाहिँ।
ए हो, दमक स्थित नमुना बस्ती अगाडि छु।
हजुर।
यो बस्ती भनेको कुनै समय सुकुम्बासी समस्याबाट पीडित मान्छेहरूलाई सरकारले व्यवस्थित आवास निर्माण गरेर बस्न दिएको एकीकृत बस्ती हो। यो अहिलेको चुनावको इपिसेन्टर झापा क्षेत्र नम्बर 5 मा पर्छ। यो यहाँ चाहिँ बालेन शाह र केपी ओलीको ठुलो प्रतिस्पर्धा चलिरहेको छ र यो बस्ती चाहिँ एउटा सिम्बोल, एउटा प्रतीक जस्तो भएको छ। किनभने सुकुम्बासीलाई हामी घर बनाइदिने, हामी चाहिँ राम्रो व्यवस्था दिने भन्ने केपी ओली पक्षको चुनाव प्रचारको एउटा मुख्य एजेन्डा छ भने काठमाडौँमा बालेनले सुकुम्बासीहरूलाई हटाएको, उनीहरूलाई भगाएको हुनाले यहाँ पनि आयो भने तिमीहरूलाई पनि हटाउँछन् भन्ने एक किसिमको अर्को एउटा बुझाइ छ, भनौँ न त्यो प्रचार छ। अनि यहाँका आफ्नै सुकुम्बासीहरू आफै चाहिँ के भन्छन् यहाँ बसिरहेका भन्ने चाहिँ बुझ्नलाई म यहाँ आएको छु। केही दिनदेखि म यहाँ चुनावी क्षेत्रको चहल पहल बुझ्ने क्रममा यो बस्तीमा आइपुगेको हुँ। जाउँ भित्र के भन्दा रहेछन् हेरौँ।
यो दमक, यो झापा जिल्लैभरि भनौँ न, विकास चाहिँ नि यहीँ बढी भएको जस्तो लाग्छ।
चुनाव भनेको देश रहने या नरहने, देशै विघटन गर्ने नगर्ने, राष्ट्रियता रहने नरहने, हामीले लामो हाम्रो पुर्खाहरूले लडेर आएको लोकतान्त्रिक व्यवस्था रहने नरहने, हाम्रो समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरिरहेछौँ, त्यो रहने नरहने, हामी त्यसलाई हामीले पुरा गर्ने नगर्ने, हाम्रो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्न सक्ने नसक्ने, हाम्रा चाहिँ सिंहदरबार सर्वोच्च शासन सञ्चालन गर्ने वा निरङ्कुश शासन सञ्चालन गर्ने बिचको चुनाव पनि हो। जातीय विध्वंस मत्याउने नमत्याउने बिचको चुनाव पनि हो र विदेशी हस्तक्षेप यहाँबाट चाहिँ स्थापित गरेर लाने वा विदेशी हस्तक्षेपसँग हामी लडेर जाने, राष्ट्रिय सार्वभौमता, राष्ट्रिय अस्तित्व, राष्ट्रिय मूल्य मान्यतालाई जोगाएर अगाडि जाने भन्ने बिचको चुनाव हो। त्यसले गर्दाखेरि यो चुनाव पहिले जस्तो होइन नि, एउटा मान्छे चुनाव हार्नु जित्नुसँगको सवाल होइन नि। हामी चाहिँ युक्रेन बनाउने या नेपाल बनाउने भन्ने हो। युक्रेन बनाउने हो भने केपी ओलीलाई भोट दिनु पर्दैन। चुनाव भनेको देश रहने या नरहने नगर्ने, हाम्रो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्न सक्ने नसक्ने, हाम्रा चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन डढेको छ, त्यो डढाउनेहरूले जित्ने वा बनाउनेहरूले जित्ने, धरहरा बनाउने, सिंहदरबार बनाउने हामीले बनायौँ नि, केपी ओलीकै नेतृत्वमा चाहिँ त्यो सिंहदरबार त्यसरी बनायौँ हामी। भूकम्पले छ्या छ्या भएको थियो, संसद भवन त्यति गरेर दुःखले बनाएको थियो, त्यो भवन डढाइयो। सर्वोच्च अदालत यो जसले कानुन दिन्थ्यो, हाम्रो थुप्रै दस्तावेजहरू त्यहाँ डढेका छन्। यो घर डढ्ने मात्रै होइन, हाम्रो संस्कृति डढेको छ, हाम्रो मूल्य मान्यताहरू डढेको छ। त्यसले गर्दाखेरि त्यसका विरुद्धको चुनाव हो, डढाउने र बनाउने बिचको चुनाव हो। सार्वभौमता, राष्ट्रिय अस्तित्व, राष्ट्रिय मूल्य मान्यतालाई जोगाएर अगाडि जाने भन्ने बिचको चुनाव हो। त्यसले गर्दाखेरि यो चुनाव पहिले जस्तो होइन नि, एउटा मान्छे चुनाव हार्नु जित्नुसँगको सवाल होइन नि। हामी चाहिँ युक्रेन बनाउने या नेपाल बनाउने भन्ने हो। युक्रेन बनाउने हो भने केपी ओलीलाई भोट दिनु पर्दैन, हामी नेपाल बनाउने हो भने केपी ओलीलाई भोट दिनुपर्छ। चाहिँ तथाकथित लोकप्रियतावादका विरुद्धको आन्दोलन पनि हो यो चुनाव। त्यसले योभन्दा अगाडिका चुनावहरू जस्तै एउटा मान्छे जित्ने एउटा मान्छे हार्ने सँगको चुनाव होइन, नेपाल र नेपालीको अस्तित्वसँग जोडिएको चुनाव भएको हुनाले यो चुनावको धेरै।
तिर्छौँ। दुई पटक हामीलाई तपाईँहरूले सहयोग गर्नुभयो। हामीले हाम्रो उम्मेदवार हेऱ्यौँ। हाम्रो उम्मेदवार क्षेत्रको विकासको लागि हामीले दुई पटक हेरिसकेपछि परीक्षण भइसक्यो। यसपटक हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर राप्रपाकै मतदाताहरू पनि हामीसँग जोडिनु भएको छ। हामीलाई मत दिनुहुन्छ, यथेष्ट मतबाट हामी जित्छौँ।
ढुङ्गाले पनि चिन्छ, माटोले पनि चिन्छ, गल्ली गल्ली उहाँलाई चिन्नुहुन्छ केपी बाबाले। आज किडनी फेरेर पनि जनताको लागि म साहसिलो भएर उभिनु भएको छ।
अब मेरो भनाइमा त अब सूर्य नै भन्नु पर्यो नि त। अब उहाँले नै गर्दाखेरि अब हामीलाई यति धेरै सुविधा भएको छ, बस्नलाई घर, अनि यस्तो आनन्द छ, वातावरण पनि साह्रै राम्रो छ। अब यतिको हामीलाई भनेपछि त धेरै हो नि त।
3 दिनदेखि केपी ओली मत माग्ने बलियो आधार बनेको छ।
नेकपा एमाले, नेकपा एमाले, भोट केलाई, भोट केलाई।
पहिला जुन उयसमा हालेको थियो त्यसमै नै हाल्ने हो।
पहिला केमा हालेको थियो र?
पहिला अब थियो, हालेको थियो। हजुर, भन्नु चाहिँ नभन्नु, भन्नु मिल्दैन।
भन्नु चाहिँ नभन्ने?
सूर्य देवन। ल ल ल, खुसी लाग्यो, धन्यवाद।
चाहे त हुनु पर्यो नि त, परेन? गल्ती गरेको सजा चाहिँ गर्न किन सक्दैन त उसकै सरकार हुँदा पनि? यसमा के छ त? तपाईँहरू जतिको मान्छेले बुझ्नुपर्छ कि पर्दैन? पर्छ नि त, होइन? त्यस कारणले यसपालि एमालेको सरकार बनाएर देखाउँ, सूर्यमा मतदान गरौँ, अनि मात्रै हामी सच्चा नेपाली हुन्छौँ। हामीले भने
गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन भनेर सिकाउने मान्छे हो।
माग्नै पर्दैन हामीले। मान्छेलाई भनेको त्यही त विकास चाहियो र आफूलाई चाहिँ सब सुविधा होस् भन्ने त चाहन्छन् मान्छे, के अरे जनताहरूले। बिजुली बत्ती आओस् घरमा, हरेक चिजको सुविधा होस्, त्यही त सोच्ने हो।
त्यस्तो त छ नि, छैन र?
खोइ त अहिलेसम्म जस पुल चाहिँ बनायो, अरू त धेरै छन् यहाँनिर सुविधाहरू त कहाँ लिएर आएको छ त?
चुनाव लागिरहेछ होला अघि?
हजुर हजुर।
के भन्छन् मान्छेहरू?
चुनाव त अब लागि नै रहेछ, अब त्यो लागिरहेछ, के हुन्छ त्यो अब पछि नै थाहा हुन्छ
है।
त्यो मेयरको घर यहाँ नजिकै पर्छ हाम्रो, अनि उताबाट आएर म यहाँ दमकमा बहिनीकोमा बस्छु, यही त्यो घरमा।
जे होस् चुनाव हुँदा चाहिँ भोट ल्याउनुहोस् भन्न आउँछन् है? आएपछि चाहिँ भेट हुन्छ कि हुँदैन नेताहरूसँग?
हुन्छ, त्यो चप्रामारी नेतासँग त मेयरसँग हुन्छ।
हो। अनि कसलाई भोट हाल्नुहुन्छ यो पाला?
यसपालि अब आफ्नो मनमा छ के छ त्यही म दिन्छु।
के छ मनमा भन्ने त सुन न, खुसुक्क भन्नु न।
सूर्यमाल।
सूर्यमै हाल्नुहुन्छ? ए, अनि यहाँतिर अरू अरू नेताहरू आएको छन् छैन भोट हाल्न?
यहाँ त आएको छ, त्यो यो तारा छापमा आएको थियो।
ए,
अनि त्यो अरू आएको छैन।
ए, तारा छापा आएको छ?
तारा छापा आएको थियो।
ए, सूर्य तारा दुइटै आयो।
दुईटा आयो।
ए, अनि तपाईँ घरमा चाहिँ के गर्नुहुन्छ दिदी?
म पहिला चाहिँ त्यहाँ तल बस्दाखेरि भक्का बेच्ने थिएँ, बिउ काट्ने हिँड्ने थिएँ। कोही छैन मेरो छोराछोरी, बुढा पनि छैन, म एक्लै छु।
ए
त्यहाँ बस्दा बस्दा यहाँ आएँ, बहिनीकोमा यहीँ बसेको छु, बस्ने ठाउँ नभएर।
हो। ए, तपाईँ एक्लै हुनुहुन्छ?
एक्लै छु। आँखा हेर्नु नि कस्तो त्यस्तै अब के भयो के भयो, आँखै देख्दैन।
के भयो आँखा, के भयो दिदी? दुइटै आँखा देख्नुहुन्न?
यो अलिअलि देख्छु, यो देख्दैन।
ए, आँखा अलिकति खैरो खैरो भए जस्तो छ कि? जचाउनु जानु भएन?
जचाउनु गयो, पैसा छैन, कोही छैन।
ए।
म एक्लै मात्रै छु, यहाँ बहिनीकोमा आएको छु। अब 25 दिन गयो भने एक महिना हुन्छ मेरो यहाँ बस्दा।
ए, अनि आँखा कहिलेदेखि यस्तो भयो त?
भयो, निकै वर्ष भयो क्या। त्यो एकचोटि सैनिक मर्गएको थियौँ, हुँदैन भन, अपरेसन हुँदैन अरे। अनि हुँदैन भने अब पैसै छैन मसँग, ठुलो डाक्टरकोमा जानु लागि।
ए, के अरे ठुलो डाक्टरकोमा गयो भने अपरेसन हुन्छ?
हुन्छ भन्छ मान्छेले।
ए हो।
हो।
भएको के रे यो?
यो अलि फोली परेको थियो।
मोतीबिन्दु हो?
होइन, मोतीबिन्दु। म चेक गरेँ कि हस्पिटल, अनि 2 वर्ष बस्यौँ, बुढा मरो, छोराछोरी नै भयो किन मरो बुढा।
छोराछोरी छैन?
छैन, एउटा पनि छैन, कोही छैन, म मात्रै छु।
तपाईँ एक्लै?
एक्लै।
अनि कस्तो लाग्छ मनमा, के कुरा खेल्छ?
खेल्छ त।
के कुरा खेल्छ?
अब कहाँ जाउँ के भयो, म मन रुइलागेको छ।
मन रुन्छ?
रुन्छ।
एक्लै भए भन्ने लाग्छ होला है?
के गर्नु भाइ,
एक्लो पनि अब बसोबासो उहाँको छैन, अब आफन्त छैनन्, घर छैन
घर पनि छैन?
छैन।
बिचरा, यहाँ आएर बस्नु भएको
यहाँ आएर बस्नु भएको
यहाँ चाहिँ
छ।
साथीकोमा।
साथी,
साथीको घर हो यो चाहिँ,
बहिनी
ए
साथी बहिनी नै अब उहाँहरूको जातको।
के गर्नु, कोही छैन।
22 सालमादेखिको खोलो लागेर आएर जङ्गलमा बस्यौँ। अब जङ्गलमा बसेर पनि अहिलेसम्म हामीलाई न त केहीको सुविधा छ, न बाटो छ, न घाटो छ, न त तलको जग्गाको हाम्रो केही आएको छ, न यहाँ धनी पूर्जा छ। हामीले धनी पूर्जा पाऊँ, हाम्रो तलको भइआएर हुर्के बढेको जय जन्मको माटाको हामीले अहिलेसम्म एक पैसा लिएको छैन। हेर्नुहोस् कतिले लिए।
उहाँसँग आशा बोकेर भेट्न आउनु
भेट्नै आएको हामी आज उहाँसँग कुरै राख्न आएको हामी। हाम्रो यदि हुन्छ हुँदैन, आखिरी हामीले भोट त हामीले अरूलाई दिने कुरा होइन। हामी अघिदेखिको एमाले भनेर हामी हिँडेका पनि हौँ, दुःख पनि गरेका हौँ, तर हाम्रो पनि दुःख देखिदिनु पर्यो। यति कुरा राख्छु म, केही राख्नु गर्नु। यत्रो यत्रो बालखा छोराछोरी लिएर आइयो, दुःख भुक्त गरेर जनमन गरेर खाइयो। अहिले रुढो भइयो, बुढो भइयो, गरी खान सकिँदैन। यहाँ माथि पनि हामीलाई केही सुविधा छैन भने हुनुपर्ने के हो त? मलाई
आशा चाहिँ उहाँसँग नै छ।
छ आशा, छ आशा, आशा छ मलाई।
ल आमा नरुनु है।
सुरुमा माओवादीलाई दिएँ,
हाम्रो झन् बाल बसनको जग्गा 2 लाख रुपियाँको जग्गा बिघा बेचिदिएको छ, हामी हाल्दै हाल्दैनौँ।
के अरे पहिले सुरुमा मैले माओवादीलाई दिएँ, त्यस पछाडिको भोट पनि मैले घन्टीलाई दिएको हो।
यत्रो वर्ष हामीले जितायौँ, हेऱ्यौँ होइन, गऱ्यौँ, घामलाई पनि यत्रो वर्ष जितायौँ हामीले।
अब जन्म त उफ्री उफ्री घन्टीलाई दिने, चाहे हारोस् चाहे जितोस् चाहे गरोस् चाहे नगरोस्। घाम तापियो धेरै वर्ष, रुखको शीतल पनि तापियो, घाम पनि तापियो, हामी सबै तापेर अघायौँ।
यी प्रचण्ड सबै भयो, यिनीहरूले एक्लै गर्दाखेरि ताजमहल।
ए कता आएको
अनि यो कोशी प्रदेश नाम बन्थ्यो, नेपाल प्रदेश भन्न आँटेको थिएन, एक्लो सिंह भएर उभियो क्या, एकै सिंह नि कसैले हल्लाउन सक्दैन ओलीलाई।
नर्त ऊ कब्जा खोइ
किन अहिले
तपाईँले दौडेर अप्ठ्यारो पर्दाखेरि लौ न भन्न सक्नुहुन्छ, त्यही कुरो बाल्ने सक्नुहुन्छ।
त्यति मात्रै होइन नि दाजु, साँच्चै बुझ्नुपर्छ क्या, देशको लागि अहिले जातीयको युद्ध भएर
बाल्लाको चाहिँ एउटा नजिकै तर यहाँको मान्छेले बुझेको देखिएन
के भन्छ मैले तपाईँलाई मेरो घर मैले तपाईँलाई हान्नु हान्नु भनेको छैन, एकदम इतिहास पढ्नु बुझ्नु
हजुर, त्यो बाल्ने चिन्छ, भेट्दैन कोही। अहिले त अप्ठ्यारो पऱ्यो लौ न बा भन्न जान पाउनुहुन्छ
हो देशका हिरा
हो कि होइन? तपाईँलाई
खोइ यसको जोडी कब्जा
यस्तो मान्छेलाई पनि तपाईँ
तपाईँलाई साह्रै साह्रै अप्ठ्यारो पऱ्यो भने केही भएन भने लौ न दाइ यस्तो पऱ्यो भन्न पाउनुहुन्छ नि त्यो त पाउनुहुन्छ।
पाएको मैले त भन्छु तपाईँलाई हिँड्छु त्यो
त्यो त नयाँ मान्छे हो होइन कहिले कसैलाई भेट्दै भेट्दैन
यसको पनि छैन।
गरेर देखाएको छ नि ओलीले हौ। सुन्नु, अब यहाँ अलिकति के आयो दाजु, यहाँ अलिकति के आएको छ तपाईँलाई थाहा छ?
के गरेको
यहाँ के आएको, यहाँ के आएको कुरो थाहा छ? बिचरा बाले नि चाइनासँग मिलेर औद्योगिक पार्क खोल्न खोज्छ, त्योसँग टाँसेर चाहिँ चाइनिज इन्डियन धेरै आउँछन् भनेर चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ त्यो अहिले भ्यू टावर भन्छ नि, सपिङ कम्प्लेक्स, यिनीहरू गएर त्यहाँ IT बनियोस्, कलेज स्थापना, यिनीहरू गएर त्यहाँको सपिङ होस् भनेर उसले खोलो, सुरु गरो, बजेटमा गरो। इन्डियाले त्यस्तो खराब ठाउँछ, चुइक्क उठ्न दिएन है बिचरा बाबालाई। पुरो स्लो। आज सुकुम्बासीको पनि हेर्नु, सुकुम्बासी आए पनि कसले बनाएको? 51 सालदेखि भेट्यो काम ओलीले। अस्ति पनि तपाईँलाई चाहिँ ओलीले बनाएको।
त्यो बिचरा बुढा मान्छेले
सबै ओली बाहेक कसले गरेको छ हौ?
कुरा बुझेर गर्छ
एकदम। हेर्नु, कसै ल ल भन्ने नि।
हाम्रो नागरिकता पनि बनाएको छैन। अब यो केपी बाले के विकास गर्नुहुन्छ अब हेरौँ होइन। अनि पछि भोट दिने बेलामा हामी जसले राम्रो गर्छ त्यसलाई भोट दिन्छ।
त्यही भएर हामी चाहिँ विकास
कुन ठाउँ हो?
खैरबारी।
कमल
कमल छ।
हजुर, मेरो त अब भोट पनि छैन, म चाहिँ दिनु पनि कसैलाई पर्दैन, यस्तै हो।
मेरो नि छैन, भोटै छैन।
हाम्रो नि त्यस्तै त्यस्तै हो, हामी उस्तै हो।
अब यहाँ उहाँले नभने पनि कसलाई भोट हाल्ने भन्ने सल्लाह चाहिँ भइराखेको जस्तो देखिन्छ। अब यहाँ सुनौ न, चुनावको राब्ता बढ्यो है?
हजुर।
के भइरहेछ गाउँमा?
खोइ हौ, अब यसै भन्न सक्छ, आफ्नो आफ्नो विचार होला नि। अब गाउँमा त्यस्तै छ, एकछिन हरेर आउँछन् हरेर जान्छन्, त्यस्तै त होला नि। अब के भन्नु हामीले होइन,
आफ्नो विचार आफैसँग होला नि,
आफैसँग हुन्छ।
अनि भोट कसलाई हाल्नु त?
भोट त अब हाल्नुपर्छ नि, अब बिस्तारै सोच्नुपर्छ, समय अलिकति छ, मनमै छ नि त।
मत भनेको गोप्य हुन्छ अरे कि, त्यसले गर्दा एकदम गोप्य साथै हाल्ने हो, मनमै छ।
कसलाई भोट हाल्ने?
बस अब जसलाई हाल्यो त्यसलाई हाल्ने हामी त।
पहिला कसलाई हाल्नु भएको थियो?
उहाँलाई नि।
ए, सूर्यलाई?
हो, सूर्य चिन्ह हो हाम्रो पहिलादेखिको, त्यही हो, हामी त्यही गर्ने हो। तर अब त्यो गर्ने क्रम के गर्छन् त्यति बेला हामीहरूको हुन्छ है, यति चाहिँ बुझ्नुपर्छ।
अनि हजुरको?
मेरो पनि अहिले सोचेको छुइनँ, मैले सोच्दैछु, हेरौँ अब कुन कुन पार्टीले कस्तो नतिजा ल्याउँछ हेरौँ। अब हामीले पनि सोच्ने अधिकार हो, आफ्नो भोट आफ्नो अधिकार होइन। अब यहाँ चाहिँ हाम्रो गाउँ ठाउँलाई अलिकति व्यवस्थित भयो भने, हामीले मागेका कुराहरू भयो भने हामीले पनि अब त्यस्तै नेता हेर्नुपर्छ। हाम्रो राष्ट्र पनि बचाउने, जनता पनि बचाउने खालका नेतालाई चाहिँ हामी भोट दिने।
हामीलाई
हामीहरू ढिलो आएछौँ, सुन्न पाएन नि।
केपी बासँग चाहिँ राम्ररी नै फोटोसोटो
भयो होइन, कुरा राख्न पाइएन।
अनि
मेरो धोका दिने कामै छैन, जसले लगे पनि कसले गर्ने गरेको के छ यहाँ?
जे भयो नि साथीलाई दिने, ए, के नाम हजुरको?
साथीलाई दिने हो। मेरो गजेन्द्र भुजेल हो।
मेरो कृष्ण बहादुर बानिया।
कृष्ण बानिया।
बहादुर बानिया।
ए, अनि तपाईँको चाहिँ?
मेरो नाम रिया भण्डारी।
अनि रिया भण्डारीको भोट कसलाई नढाँटी भन्ने त?
एकदम मत भनेको गोप्य, अहिले भन्न मिल्दैन ल।
किन मिल्दैन?
उहाँले चाहिँ
मिल्दैन, यो मत भनेको गोप्य हुन्छ।
ल,
मेरो छाया ढुङ्गाना। हजुर, अब भोट भनेको गोप्य नै हुन्छ बिस्तारै।
नमस्ते, मेरो नाम चाहिँ गोमा खड्का।
ए,
घर चाहिँ यहीँनिर हो।
अनि कसलाई हो त?
अब विकास जसले गरेको छ यो ठाउँमा होइन, हामी खोला बाढीको पीडित हौँ, जसले हामीलाई त्यसबाट बचाउनु भएको छ उसैलाई नै हुनसक्छ पछि। अब त्यही त, अब सबैलाई थाहा छ, जसले बचायो उसैलाई हुन्छ।
आफैलाई थाहा छ,
भोट चाहिँ तपाईँ निर्णय
म निर्णय गरिसकेँ, मतलब सूर्यमा सबै मेरो घरको परिवारकै सूर्य चिन्हमा आउँछ।
छोराछोरी?
छोराछोरी सबै।
ए, यहाँ भनाइ चाहिँ के छ भने युवाहरूले चाहिँ नि घन्टी रोज्छन्
होइन होइन, यो घन्टी रोजेको पनि ठिकै हो कि राम्रो व्यक्ति भएदेखि परिवर्तन हामीले पनि खोजेको हो, तर व्यक्ति राम्रो आउनु पर्यो नि त। यस्तो व्यक्ति आएर कसरी दिने? बरु त्योभन्दा त राम्रो हामी विकल्प ओली नै देखेका छौँ।
केपी बाले दमकको लागि धेरै गर्नुभएको छ, दमककै लागि किन देशव्यापी गर्नुभएको छ उहाँले। त्यो देख्नेले देख्छ, हेर्नु हामीले देखेका छौँ, नदेख्नेहरू धेरै छन्, तिनीहरूले पनि केही समयमा देख्लान्, तर केपी बा नै हो।
अझै बाँकी नै छ, किनभने समय पनि छ। सही के हो गलत के हो, अब हामी जतिको मान्छेले सही गलत छुट्याएर न दिनु पऱ्यो, कुनमा दिने भन्ने कुरा चाहिँ त्यो हो। अहिले नै यसमा दिने भन्ने कुरा निर्गुल भइसकेको छैन हेर्नु, किनभने पहिलो कुरा त सर्वोच्च अदालतले त निर्कुल गरेको छैन। अब हामी त सामान्य बबुरो मान्छेले के निर्कुल गर्नु, पहिलो कुरा हेर्नु, किनभने माथिबाटै आउनु पऱ्यो नि त। हेर्नु है, अब सामान्य जनताको मुद्दा फैसला गर्दैन सर्वोच्च अदालतले टाइममा। हजुरबाको पालाको मुद्दा नातिसम्म पनि धाको धाइ गर्नुपर्ने छ हाम्रो न्याय प्रणाली नै, होइन। त्यसले गर्दा अब तपाईँले मत सर्वेक्षणको कुरा गर्नुभएको होला जिस्टमा आउँदाखेरि, होइन। के छ भने हाम्रो कसलाई भोट दिने भन्दा पनि के छ भन्नुहुन्छ भने पहिलेदेखि आएर दमकको लागि केपी ओलीले योगदान राम्रो गरेको छ, जुन हामीले देखाएका छौँ। भलै के छ भने जति हामीसँग आयो बजेट, होइन, राष्ट्रको बजेट जति थियो, तपाईँको विदेशी ऋणबाट जति बजेट आएको थियो, सही तरिकाले सही ठाउँमा सदुपयोग भयो कि भएन, 100मा 100 बजेट सदुपयोग हुनुपर्ने ठाउँमा 25 मात्रै भयो कि भन्ने कुरामा चाहिँ जनता अलिक दुविधामा छन् समग्र राष्ट्रलाई हेर्दाखेरि। व्यक्तिगत व्यक्ति विशेष क्षणिक ठाउँ एउटा उसको लागि त हेर्दाखेरि भनेको दमकको लागि अहिले जसले जे भने पनि ओलीले जति अरूले गरेको छैन। अब बालेन आएर भोलि गर्ने कुरा तपसिलको कुरा हो, त्यतिखेर कम्पेयर गरौँला कसले धेर गर्यो थोर गर्यो भन्ने। तर अहिले नै भन्दाखेरि भने के छ भने दमकको लागि ओलीले नै गरेको हो विकासको लागि चाहिँ। अब अन्य कुराहरू राष्ट्रको हेर्ने, राष्ट्र अन्तर्राष्ट्रिय कुरा हेर्ने हो भने अब त्यो छलफलको विषय होला, बेग्लै पाटो होला। र जनताको के छ भने क्षणिक लडमा पर्नुभन्दा पनि यथार्थ के हो हामीले मनन गरेर निर्णय गर्नुपर्छ होला। त्यसका लागि अब समय छ, होइन, विचार गरौँला।
एमालेका ओली र रासोपाका बालेन मात्रै लडिरहेका छैनन्। त्यसो त मुख्य ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा अनि नयाँ दल श्रम संस्कृति पार्टी, राप्रपा सबैले आफ्नो उम्मेदवार दिएका छन् र कसैले कसै का विरुद्ध गठबन्धन चाहिँ नगरेको अवस्था छ। पहिला चाहिँ गठबन्धन हुँदै चुनाव लडिएको इतिहास छ यहाँ। र अहिले मतदाताहरू धेरै दलका धेरै मानिसका कुरा सुनिरहेका छन् र अवस्था अलिक तरल पनि छ। युवाहरूले एक थरी निर्णय लिइसकेको जस्तो देखिन्छ भने यहाँ लामो समयदेखि चुनाव जित्दै यहाँको स्थानीय भएका नाताले पनि हरेक मान्छेलाई चिन्ने, 5000 भन्दा बढ्ता मान्छेलाई उनी सिधै चिन्छन् भन्ने यहाँको चिया गफमा एकजना यहाँ स्थानीयले भनेका थिए मसँग। केपी शर्मा ओलीले लामो समय धेरै पटक सत्तामा पुगेर पनि यहाँको मतदाताका आकाङ्क्षाहरूलाई सम्बोधन विभिन्न ढङ्गले गरेका कारणले पनि उनको आफ्नो लिगेसीको पकड छँदैछ। र यता अर्कोतर्फ नयाँ उभार ल्याउन देशैभरि लागि परेका र ल्याए जस्तो पनि देखिएका बालेन शाहको उपस्थिति पनि सशक्त छ। दुई मुख्य उम्मेदवारको यहाँ रस्साकसी भिडन्त हुने जस्तो देखिएको छ र चुनावी सरगर्मी बढ्दै यतिखेर केपी शर्मा ओली पनि र बालेन शाह पनि झापा क्षेत्र नम्बर 5 मै आफआफ्नो कार्ययोजना बनाएर चुनाव प्रचारमा लागेको देखिन्छ। यसले पनि देखिन्छ 26-27 दिन बाँकी नै छँदा यो यस्तो खालको चुनाव प्रचार हुने गरेको यहाँको मानिसहरूको अनुभवमा थिएन, अहिले भइरहेको छ। हामी चाहिँ कसरी चुनावलाई हेरिरहेका छन् आम मानिसले, जो चाहिँ आफ्नो खेत खलिहानमै छन्, चिया चौतारीमै छन्, सामान्य जीवनलाई अगाडि बढाइरहेकै छन्, उनीहरू चाहिँ कसरी हेर्छन् भन्ने कुरा चाहिँ जान्न गाउँ गाउँमा टोल टोलमा छिरिरहेका छौँ। र अब म केही यहाँको मानिसहरूलाई केही मानिसहरूलाई उनीहरूको घरमै पुगेर भेट्ने क्रममा छु। अब हामी उनीहरूसँग कुरा गर्छौँ। गौरीगञ्ज आइपुगेको छु। यो झापा क्षेत्र नम्बर 5 मा पर्छ। यो चुनावी अभियान कस्तो भइराखेको छ भन्ने क्रममा गौरीगञ्ज आइपुग्दा चुनावी रापताप यसो हेर्दाखेरि सामान्य जनजीवन छ, तर चुनावले बिस्तारै त्यसमा चाहिँ एउटा आफ्नो छाप देखाउन थालेको देखिन्छ। उम्मेदवारहरू, उम्मेदवार पार्टीका कार्यकर्ताहरू र शुभचिन्तकहरू मत माग्न बिस्तारै घर दैलोमा आउने क्रम जारी छ। टोल छिमेकमा आउने, भेटघाट गर्ने गरेको देखिन्छ। अनि यहाँको दैनिकी पनि सामान्य हिसाबले स्वाभाविक ढङ्गले गुज्रिराखेको त देखिन्छ। त्यसमा चाहिँ बिस्तारै चुनावको सरगर्मी बढेको के देखिन्छ भने कसलाई भोट हाल्ने, के गर्ने भन्ने कुरामा चाहिँ बिस्तारै समूहमा छलफल हुने, त्यो प्रभावशाली व्यक्तिहरू यहाँ आएर समूहमा जसले प्रभाव पार्छ, समुदायमा जसले दखल राख्छ, उसले आएर बिस्तारै कुराकानी गर्ने, ल यसलाई दिनुपर्छ है भन्ने भनेको देखिन्छ। यो अघिल्ला चुनावहरूमा चाहिँ महिना डेढ महिना अगाडि नै यसरी आएर चुनावको बारेमा छलफल हुने चाहिँ कम देखिन्थ्यो। यो चुनाव लाग्दै गर्दाखेरि चुनावका अन्तिम हप्ताहरूमा र्याली हुने, आमसभा हुने, कार्यकर्तालाई समूहमा भेट्ने जुन परम्परागत ढाँचा थियो त्यो चाहिँ अहिले बिस्तारै फेसबुकको भित्ताहरूले, डिजिटल स्पेसहरूले लिन थालेको छ। यहाँको मतदाताको घर घरमा यहाँ भएका मान्छेहरूको हात हातमा सूचना पुग्ने गरी पेजहरूलाई बुस्टिङ गर्ने, सूचनाहरू हाल्ने क्रम एउटा ढङ्गको छ भने अर्को चाहिँ मतदातालाई प्रत्यक्ष भेट्ने अनि तिनलाई सम्पर्कमा ल्याउने र आफ्नो कुरा भन्ने कामले पनि तीव्रता पाएको देखिन्छ। चुनाव कतिको लागेछ
चुनाव त खै सर, चुनाव त अहिले ठिक ठिकै जस्तो लाग्छ।
हो? के भन्छन् उम्मेदवारहरू?
अब के भन्नु, अब हामीहरू त अब जिताउने त अब केपी ओली नै जिताइराखेको थियौँ पहिलेदेखि नै, सुरुदेखि त उतै अब भोट दिएको जिताएको। खोइ त केपी ओली हजुरबाउले त केही गर्नु भएन, के गर्नुभयो? कति ठाउँमा आफ्नो आफ्नोतिर विकास गर्नुभयो होला, यता त खासै विकास गरेको जस्तो पनि लाग्दैन। अब हाम्रो यता के भन्छ माईको पुल त्यतिकै छ, माई खोलाको पुल पनि बनिएको छैन। आजभोलि यो साल त्यो साल भन्दा भन्दै त्यत्तिकै रह्यो। अनि
अब भोट कसलाई हाल्ने त यो पाला?
अब यो पालि पनि भोट हाल्न त अब के गर्नु, अब भोट त अब कता हुन्छ, अब सबै त अब जतिखेर पनि त नयाँलाई नै हालेर हुँदैन होला, ए पुरानालाई नै हुँदैन होला हालेर, नयाँतिर पनि हेर्नुपर्छ। अब
नयाँ नयाँ त अरू पनि उठेका छन्, कसलाई कसलाई चिन्नुहुन्छ?
नयाँ त अब खोइ अब भोट अब कता इच्छा लाग्छ त्यतै हाल्नुपर्छ, हेर्नुपर्छ, विचार गर्नु पर्यो।
हो, तपाईँलाई के कसले के गरिदिए हुन्थ्यो तपाईँको मन खुसी हुन्थ्यो यहाँ?
अब यता सुन्नु, हामीहरूलाई त अरू चाहिएको छैन, अब विकास होस् भन्ने होइन। अब देश विकास गरून्, पैसा सम्पत्ति त कसैले माग्ने होइन, गाउँ गाउँ टोल टोलमा विकास गरिदिउँ। हामीले जस्तो अब छोराछोरी बाउ आमा अब दुःख गरेर त छोराछोरी पालेको छौँ, हामीहरूको यतै होस् रोजगारी, केही गरेर खान पाऊँ, हामीहरूको यतै होस् भन्ने सोच। विदेश जानु परिरहेको छ, आमा बाउ कतिले आमा बाउ गुमाउनु परेको छ, कतिले छोराछोरी विदेश जानु परिरहेको छ। हामीहरूलाई विदेशमा गएर कतिजना त ज्यान गुमाएर बाकसमा आउनु परेको छ। खोइ त हामीहरूको यता विकास, हामी त यही भन्न चाहन्छु सर। अनि केही त हामीलाई यता काम होइन, हामीहरूको नि यता रोजगारी केही मिल्दाखेरि केही एउटा यो गर्दाखेरि त विदेश जानु परेको थिएन होला। भन्नु त कतिले एकजना छोरा जन्माएको होला, कतिले एकजना छोरी जन्माएको होला, यस्तो दुःख गरेर जानुपर्छ विदेश अर्काको ठाउँमा, त्यहाँबाट ज्यान गुमाएर आउनुपर्छ। अनि यस्तो पाराले त हुँदैन होइन। हामीहरू अब जसले पनि जित्दाखेरि विकास चाहिँ गरून्, जसले जित्दा पनि
तपाईँको कुरा चाहिँ विकास गरेर यहीँ काम गरेर यहीँ नै बाँच्न सक्ने अवस्था आयो भने त्यो चाहिँ तपाईँको लागि खुसीको कुरा हुन्छ होइन त?
यहीँ विकास गरेर हजुर अवस्था हजुर खुसीको कुरा हुन्छ हो। हामीहरू त्यही भन्न खोजेको सर। अब अनि जसको जसको अब आमा बाउको नागरिकता छैन त्यसले त केही गरेर खान पाउँदैनन्, पाउने अवस्था पनि छैन। हेर्नु सर, अब जस्तो कि मेरो बुढाको नागरिकता छ होइन, मेरो छैन होइन, एउटा मैले भन्न खोजेको उदाहरण दिएको, त्यस्तोलाई नागरिकता हुनु पर्यो, त्यस्तोको हुनु पर्यो नागरिकता।
तपाईँको नागरिकतै छैन?
अब कतिजनाको इन्डियाबाट आएको मान्छेको नागरिकता हुन्छ उनीहरूको आधार कार्डले, अनि नेपालमा जुग जन्मदेखि बाउ बाजेको पालैदेखि बसेको को अब आमाको नागरिकता छैन बाउको नागरिकता छ हुँदैन भनिराखेको छ। हाम्रो बुहारीको भएको छैन, हाम्रो बुहारीको भाइ बुहारीको भएको छैन।
ए हो, ल आउनु न बुहारीसँगै चिनजान गरेर यहाँ बस्छ।
अनि यस्तो चाहिँ नहोस् भन्ने खोजेको होइन। हामीहरूले त्यही आशाले त भोट दिने हो, हामीहरूको आशा नै त्यही हो, त्यही आशाले भोट दिने हो सर। अब हामीहरू त भन्न खोजेको नै त्यही हो, जसले पनि जित्दाखेरि यतिको हामीहरूलाई यो गरिदियोस्।
तपाईँको छोराछोरी कति छन्?
मेरो छोरा दुईटा
ए सानै छन् कि ठुलै छन्?
ठुल्ठुला छ, विदेशमा छैन।
विदेश छन्? ए यहीँ बस्छन्। ती छोराहरू यहीँ बसुन्, विदेश नजाउन् भन्ने चाहनुहुन्छ तपाईँ?
अनि आमा बाउ छोडेर कतिखेर के हुन्छ कतिखेर के हुन्छ, त्यही सानैदेखि जन्माएर पालेर हुर्काएर काँध दिने आमा बाउ मऱ्यो भने एउटा काँध दिने पनि छोरा क्रियामा बस्ने पनि हुँदैन।
हुन्छ।
त्यस्तो नहोस् भन्न चाहनुहुन्छ।
त्यस्तो चाहिँ नहोस् हो। त्यही भएर हामीले भोट जसलाई दियो भने विकास गरून्, हामीहरूले यतै यतै एउटा कमाएर रोजगारी गरेर बुढाबुढी पाल्न, आमा बाउ पाल्न जस्तो चाहिँ गरिदिउन् भन्न खोजेको हामीले।
अनि गुजारा के गरी चलिरहेछ? खेती किसान गर्नुहुन्छ,
हामी खेती किसान हो। खेती किसान भन्नाले पनि जन गर्छौँ सर, अब त्यही अलिअलि 10 कट्ठा 15 कट्ठा त खेती अधिया गरेर त्यसरी नै दिन गुजारा गरिराखेको छौँ।
सुख दुःख चलिराखेकै छ।
दुःख त्यस्तै चलिरहेको छ।
अब छोराहरू चाहिँ के भन्छन्, विदेश जान्छु भन्छन्?
छोराहरू अब विदेश जान्छ, अब विदेश जानलाई पनि धेरै पैसा लाग्छ, कहाँ पाउनु गरिब मान्छे, कहाँ पाउनु गरिब मान्छे, अब विदेश जानु पनि त पैसा चाहियो। त्यस्तोमा पनि त सरकारले अलिकता यो गरिदिँदाखेरि हुन्थ्यो होला, विदेश जानलाई पनि यत्रो लागु नलागोस्। अब खोइ के गरिराख्नु भएको छ, हामीहरू त अब गरिब मान्छे यत्तिकै मर्ने भए, भोक भोकै पनि मर्ने भए, एउटा केही रोजगारी पनि छैन, अनि त तनाव छ नि त सर भन्नु त।
जसले मलाई नागरिकता बनाइदिन्थ्यो त्यसलाई नै भोट दिन्थेँ।
अनि अहिलेसम्म कतिचोटि भोट हाल्नुभयो त?
कति म भोट हालेँ।
हो, धेरै हाल्नुभयो। कसलाई हाल्नुभयो?
अब त्यो पहिलेदेखि त यो के अरे
पहिलेदेखि त अब केपी ओली बालाई नै हाल्दै आएको नि पहिले।
हालेको।
केपी ओलीले।
अब आमालाई
अब कसलाई हाल्नुहुन्छ नि यो पाला?
अब कसले हाल्छ? अब म मेरो अब त्यो बुहारीको अब नागरिकता दिन्छ त जो नागरिकता दिन्छ त्यसैको म हाल्छु।
कसले दिन्छु भनेको छ?
अब कसले अब अहिले म नाम जान्दिनँ, अब कसले अब को को अब यो उठ्छ त्यतै म हेर्छु नि, हेरेर म दिन्छु नि।
विचार जित्न सक्नुभयो, म पनि घन्टी बजाएर हिँड्छु, मेरो विचारलाई जित्नु पर्यो नि त, तिमीहरूको भिजन दिनु पर्यो नि त। परिवर्तन कस्तो परिवर्तन, के को परिवर्तन, देशलाई परिवर्तन चाहिएको कि तिमीलाई परिवर्तन चाहिएको भाइ भनेर मैले भनेको थिएँ। चुप लागेर जानुभयो। के छ त भिजन तिमीहरूको? त्यो भिजन प्रस्तुत गर्नुपर्ने जनता अगाडि। मिडियाका साथीहरूलाई हातपात गर्ने, मिडियाका मोबाइल क्यामेराहरू फुटाउने, जनताका प्रश्नदेखि टाढा भाग्ने, त्यो कुरा त तपाईँ हामी सबैलाई थाहा छ नि। हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले आऊ हामी पब्लिक डिबेट गरौँ भन्दा किन पछाडि पर्नु भएको? गगनजीले गर्छु, अरू पार्टीका अरू दलका नेताहरूले हामी पब्लिक डिबेट गर्न तयार छौँ भनिरहँदा बालनजीको त्यो हैसियत पुग्दैन कि क्या हो?
यो ठाउँसँगको मेरो सम्बन्ध धेरै पुरानो छ। म 26-27 सालदेखि यस ठाउँमा आउने र सङ्गठन गर्ने गरेको हुँ। 26, 27, 28, 29 सालसम्म। 30 सालमा जेल परेपछि मैले यतातिर आउने मौका मिलेको थिएन। जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट फागुन चैतबाट म यो ठाउँमा आउन थालेको। यहाँहरूसँग भेटघाट भइरहेको छ र यहाँहरूले आफैले भनिसक्नु भएको छ यो ठाउँमा ठुलो परिवर्तन आएको छ।
पो हुँदैन त।
किन केपी ओलीका लागि?
सानैदेखि केपी ओली नै हो।
अनि केपी ओलीलाई नै किन भोट हाल्नु त?
केपी ओलीलाई किन भोट हाल्नु? अब हाम्रो ठाउँ बनाउँछ भने हामीले जिताउनु परेन?
हो।
हाम्रो ठाउँ राम्रो बनाउँछ भने हामीले जिताउनु पर्छ। जसले हाम्रो ठाउँ विकास गर्छ, राम्रो गर्छ, त्यसलाई पो जिताउने हो त। त्यो कामै नलाग्ने होइन, कामै नलाग्नेलाई जिताएर पनि केही काम छैन।
बालेनले चाहिँ विकास गर्छ भन्ने विश्वास छैन।
होइन, उसले गर्ला नगर्ने होइन, तर यता गर्दैन, काठमाडौँमा गर्छ। यता पनि गर्नु पर्यो, झापामा
अब बालेन चाहिँ अब यस्तो हो कि अब बालेनले चाहिँ अब उहाँ काठमाडौँमा अब होइन नसकेर अब यहाँनिरको अब जनताहरूले अब गर्छ भनेर चाहिँ ऊ यहाँ आएको हो नि त होइन।
गर्नु पर्यो।
अब यहाँनिर भनेको त यस्तो हो, अब हामीले अब सानैदेखि अब हाम्रो अब कमल पातदेखि लिएर होइन अब केपी बाले त अब ठाउँ ठाउँमा अब कालो पत्र लगाउनु भएको छ होइन।
हाम्रो कम्मलभरि नै पाउँदैन, भोटै पाउँदैन।
अब बालेनले भनेको त अब काठमाडौँतिर अब नगरपालिकाहरू सबै उठाएर होइन अब उहाँबाट त जित्दैन उहाँ त, अनि त्यही भएर यहाँबाट उठ्नु आउनु भएको रहेछ। अब त्यो 100%मा 10% पनि छैन जित्छु भनेर चाहिँ होइन। अब सानैदेखि हामी भनेको अब एमालेको कार्यकर्ता हो नि त हामी त होइन। अब युवा सङ्घको हामी मान्छे हो। अब ठाउँ ठाउँमा हामीलाई केपी बाले अब हामीलाई अब केपी ओली बाइक विकल्पै छैन क्या। अब जेनजीहरू भनेको अब हाम्रो अब
हाम्रो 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 जे जस्तो सबै केपी बानी हो, मरुन्जेलसम्म बाँचुन्जेलसम्म।
मरुन्जेलसम्म बाँचुन्जेलसम्म अब ठाउँ ठाउँमा अब हामीलाई होइन
मेरो दुईटा बुढी औँला काटेर छापिदिनु पर्ने भने नि ल्याप्चै हान्नु पर्ने भने हानिदिन्छु।
केपी बाको लागि अब हामी ज्यान पनि दिन तयार होइन, अब हामी ज्यान पनि दिन तयार हो होइन केपी ओलीको लागि।
दुईटा बुढी औँला काटिदिन्छु बरु। बन्दुक चल्छ भने केपी बालाई बन्दुक चल्छ भने सुरुमा मलाई आएर छोएर जानु पर्यो।
पहिले केपी बालाई छुनुभन्दा अगाडि चाहिँ हामीलाई छुनु पऱ्यो होइन।
मेरो डायरी
अब केपी बाले भनेको हामीलाई अब सबैतिर यो झापाभित्र होइन जहीँ त्यहीँ गल्ली गल्लीमा अब पिचहरू गर्नु भएको छ होइन, अब धेरै बनाउनु भएको छ नि त होइन।
हाम्रो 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 ठाउँ पनि विकास गरिदिनु पर्यो, हाम्रो ठाउँ पनि विकास गरिदिनु पर्यो, त्यसको लागि हो।
हामीलाई हाम्रो बारेमा धेरै गर्नु भएको छ, हाम्रो विकास गरिदिनु पऱ्यो अब होइन। कता कता अब कालपत्र लगाएको छैन त्यो पनि गरिदिनु पऱ्यो।
बालेनले पनि काठमाडौँमा विकास गर्यो भन्ने हल्ला छ त, के हो त?
काठमाडौँ गरेर चाहिँ के गर्नु?
उहाँको भनेको अब यस्तो हो, अब उहाँले अब काठमाडौँको बासिन्दाहरू अब काठमाडौँमा गर्नुभयो उहाँले त, अब हामीलाई त यहाँ झापामा चाहियो नि त होइन र।
हामी काठमाडौँको बासिन्दा हो, हामी काठमाडौँको बासिन्दा त होइन नि त।
अब हामी त यहाँनिर पूर्वको हो हामी त, अब त्यही भएर चाहिँ 100% नै छ अब हाम्रो एमाले अब केपी बाले जित्नुहुन्छ भनेर होइन, त्यही हो अब।
हामीले त हाम्रो ठाउँ राम्रो बनाउने हो नि त, काठमाडौँ बनाउने होइन नि त हामीले। हामीलाई त मतलबै छैन नि। हाम्रो ठाउँ चाहिँ विकास गर्ने हो, राम्रो बनाउने हो, त्यति हो।
काठमाडौँ चाहिँ बनाएको रहेछ त, जाँदा कस्तो देखियो काठमाडौँ जाँदा?
काठमाडौँ जाँदा।
ए त्यही हो अब अलिअलि सफा त देखियो, अब ठाउँ ठाउँमा त त्यही हो नि, अब ठेला सेला नि कुदाइराखेको हुन्छ। मैले त देखेको कुरा हो, योभन्दा 2-3 महिना अगाडि म गएको थिएँ होइन। ठिकै छ, ठिकै त ठिकै छ।
दत्ता दत्तारण छात्र।
दत्तारण
कितनी साल की हुई आप? आपका उम्र क्या हुआ? तो बेटी बता रही है 40 साल की हुई आप?
त्यो बढाएको बढाएर बनाएको छ नि त मैले।
ए बढाएर बनाएछ, नत्र कति वर्ष भयो?
खै भनेको
त्यो अथीमा चाहिँ भोटर लिस्ट छैन।
भोटर लिस्ट आपके पास है? Voter list
voter list
30 31 होला त्यतिकै।
31 होला।
नेता लोग से क्या हम उम्मीद कर रहे हैं कि जो बढ़िया लगे, अच्छा लगे।
तो कौन बढ़िया अच्छा लग रहा है अभी?
अभी तो हम किसी को नहीं देख रहे हैं कौन बढ़िया है कौन अच्छा है।
हाँ
कांग्रेस पार्टी में दिए थे तो हमको 50,000 का घर दिया।
राजा नेता जे बनतै ओ नेता बढ़िआँ।
जो जो नया नेता बनेगा, जो पब्लिक को भलाई करेगा, गरीब दुखिया को, उसी हमको अच्छा लगना चाहिए।
हाँ, आपके हिसाब से वो कौन है?
आब सब नेता तऽ चल गेलै, जकरा जे भेलै अपन कटा कऽ चल गेलै। आब बढ़िआँ नेता अयतै, बढ़िआँ चलेतै बढ़िआँ।
भिजाउनु परेको यो।
राम्रो चावल हुन्छ, भिजाएर अनि उस उबाल्नु राम्रो राम्रो चावल हुन्छ।
ए, यसलाई भिजाएर अब उसिन्ने।
भिजाएर चावल राम्रो हुन्छ, खाना पनि राम्रो।
ल तपाईँको काम सघाइदिएँ नि मैले, मसँग बोले बापत।
विजय जुलुसमा आउनुभएको थियो 79मा। 74मा हिक्मत दाईलाई बोलाएर यहीँ कार्यक्रम गरेर सबै थोक गरेर हामी हिक्मत दाईले चुनाव जिताएर पठाएको। उहाँले कानुन मन्त्री बन्नुभयो, तर जनताको लागि सामान्य भयो, केही गर्न सक्नु भएन हाम्रो क्षेत्रमा। 79 74मा यहाँ टावर दिन्छु, मुखले आफै मुखले बोलेर जानुभयो। 79मा यही दरवाजा छ, यही सत्सङ्ग मन्दिर छ, म टावर दिन्छु। कानुन मन्त्रीमा उसको पावर पुगेन भने, मुख्यमन्त्रीमा पावर पुगेन भने उहाँको पावर कहिले पुग्ला? पुग्दैन भने हामी जनतासँग आओस् न, हामी पुर्याउँला उसको पावर। हामी त जनताले दिइसकेका छौँ उसको अधिकार त। युज गर्न नसकेको कि हामीले हेला गरेर छोडेको, दुईवटा मध्ये एउटा मैले सम्झेको छु है। राजनीतिको धारणा विशेष हेर्दाखेरि वा कि हामीले युज गरेन, उहाँले कि आफ्नो पावर युज गर्न सकेन, वा कि हामीलाई मधेसी छ, तल्लो बेल्ट छ, जाओस् भनेर कि भन्न सक्यो। अर्को जुन यो बाटो छ, हाम्रो यहाँ मण्डीपुर भन्ने सल्ताल बस्ती छ, बोर्डरसम्म जाने बाटो छ। आफै मुखले बोलेर हजुर पनि यहाँ बोलेर जानुभएको छ, हाम्रो हिक्मत माननीय मुख्यमन्त्रीजी बोलेर जानुभएको छ।
50-60 घर छ।
यो बाटो कहिले बन्छ? तपाईँहरूको 5 वर्ष अवधि कटेपछि बन्ला। बाटो बन्ने एउटा तरिका हुन्छ, विकास गर्ने एउटा तरिका हुन्छ नि। अहिले तपाईँ पदमा हुनुभयो, तपाईँ अहिले हरेक कामको सिलसिलामा चलाउनु भयो, अहिले गरेर दिनु भएन भने पद खुस्केपछि नै गरिदिनुहुन्छ होला कि? एउटा प्रतिबद्धता जनाएर जानु पर्यो। अर्को कुरा के छ भने हामी व्यक्तिगत तपाईँहरूसँग केही मागेन। यो बाटो, मठ मन्दिर, यही सत्सङ्ग मन्दिरमा हजुर हाम्रो माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू, अरू अरू साथी धेरै थियो, योभन्दा पनि चबल साथीहरू हुनुहुन्थ्यो। यो मन्दिरलाई गर्छु, हाम्रो सरलाल दाई कहाँ जानुभयो उसको अगाडि नै भन्दैछु, म पारिदिन्छु। मुख्यमन्त्री हुँदाखेरि मुख्यमन्त्री बन्नुभयो, मलाई स्मेट गराउन लाउनु भयो। दुईचोटि मैले ल्याडङ्गर पनि त्यो लिएर पुगेँ। कम्तीमा 18 लाखको इस्टिमेट छ भने कम्तीमा 2-4 लाख पनि दिन सक्नु भएन। म त व्यक्तिगत विशेष त मागेको होइन। यो समाजले त कसैले घरमा त चामल माग्नु भएको छैन। राजनीतिक कार्यकर्ताले र प्रतिनिधिले कसैको घरमा चामल पनि पुर्याउन सक्दैन।
र कसैको चुल्हा पनि बाल्न सकिँदैन।
भोटको लागि मात्रै यस्तो गर्छु यस्तो गर्छु, के पनि गर्दैन, के पनि गर्दैन।
झापा तीव्र गतिमा नजिकिँदैछ र यहाँको माहौल पनि दिन प्रतिदिन बदलिँदैछ। झापाले पुरानो विरासतलाई कायम राख्ला कि नयाँ राजनीतिको बाटोलाई खुल्ला गर्ला, निर्णय भने मतदाताकै हातमा छ।